नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न कम्पनीका विभिन्न खबरहरू, सरकारले केही विदेशी औषधिमाथि लगाएको प्रतिबन्ध सम्बन्धमा औषधि उत्पादक संघ लगायतका विभिन्न व्यावसायिक संगठनको धारणा र पछिल्लो समय शेयर बजारमा घटेका विभिन्न घटनाक्रमहरू र यसको उतार चढावका विषयमा एकजना विश्लेषकसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। मंगलबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा नयाँ कार्यक्रमहरू समावेश नगर्ने भएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुन बाँकी रहेकाले निर्वाचन आचार संहिता विपरीत नयाँ कार्यक्रम नल्याउने तर पूर्ण आकारको बजेट ल्याउन लागेको हो। आगामी हप्ताको सोमबार सरकारले व्यवस्थापिका संसदमा बजेट पेश गर्दैछ। तर सरकारले आगामी वर्षदेखि संविधान कार्यान्वयन हुने भएकाले स्थानीय तहमा वित्तीय हस्तान्तरण, प्रदेश र केन्द्रको निर्वाचन र पुनर्निर्माणलाई तीव्रता र राष्ट्रिय गौरवका आयोजनालाई पर्याप्त बजेट विनियोजन भने गर्ने भएको छ। त्यसका लागि सम्पूर्ण तयारी गर्दै अर्थ मन्त्रालयले बजेट एप्स समेत सार्वजनिक गरेको छ। एप्स डाउनलोड गरी मोबाइलबाट प्रत्यक्ष बजेट भाषणका साथ बजेटका सम्पूर्ण विवरण प्राप्त हुने मन्त्रालयले बताएको छ। नेपाल राष्ट्र बैंकले रेमिट्यान्स भुक्तानी सम्बन्धी पुरानो व्यवस्थालाई संशोधन गरेको छ। संशोधनपछि 2 लाख रुपैयाँसम्म रेमिट्यान्स भुक्तानी गर्दा बैंक खाता प्रयोग गर्नु नपर्ने भएको छ। राष्ट्र बैंकले विदेशमा काम गर्ने नेपालीले पठाउने रेमिट्यान्स बैंक खाताबाट भुक्तानी गर्नुपर्ने रकमको सीमा बढाएको हो। यसअघि 1 लाख रुपैयाँसम्म बैंकमा खाता नखोली हातहातै र त्योभन्दा बढी भए बैंक खाताबाट भुक्तानी गर्नुपर्ने व्यवस्था थियो। सोही व्यवस्थालाई संशोधन गर्दै राष्ट्र बैंकले 2 लाख रुपैयाँसम्म रेमिट्यान्स हातहातै र त्यसभन्दा बढी बैंक खाताबाट भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको हो। माछापुच्छ्रे बैंकले 12% हकप्रद सेयर निष्कासन गर्न जेठ 16 गते सेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। बैंकले 10 बराबर 1.2 अनुपातमा प्रति किता 100 रुपैयाँका दरले 79,18,440 किता हकप्रद सेयर बिक्री गर्ने भएको छ। जेठ 15 गतेसम्म कायम सेयरधनीले मात्र हकप्रद भर्न पाउने बैंकले जनाएको छ। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 1 अर्ब 51 करोड 52 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकको प्रति सेयर आम्दानी 24 रुपैयाँ 69 पैसा र प्रति सेयर नेटवर्थ 126 रुपैयाँ 60 पैसा रहेको छ। नेपाल बैंक लिमिटेडको 23.74% हकप्रद भर्ने जेठ 10 गते अन्तिम दिन रहेको छ। बैंकले वैशाख 7 गतेदेखि 23.74% बराबरको जम्मा 1,54,31,840 किता हकप्रद सेयर बिक्री खुल्ला गरेको हो। सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट र नेपाल बैंकको केन्द्रीय कार्यालय सहित अधिकांश शाखा कार्यालयबाट हकप्रदमा आवेदन दिन सकिने बैंकले जनाएको छ। डाँडी ग्रुप पावर कम्पनीले तेस्रो त्रैमासमा 4 करोड 6 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। 48 करोड 68 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले झगडा कोषमा 4 करोड 17 लाख रुपैयाँ राखेको छ। लगानीतर्फ 8 करोड 5 लाख रुपैयाँ रहेको कम्पनीको बिक्री 10 करोड 43 लाख रुपैयाँ रहेको छ। डाँडी ग्रुप पावरको प्रति सेयर आम्दानी वार्षिक 11 रुपैयाँ 13 पैसा, मूल्य आम्दानीको अनुपात वार्षिक 26.43 गुणा, तरलता अनुपात 2.55% र प्रति सेयर नेटवर्थ 108 रुपैयाँ 57 पैसा रहेको छ। मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 54,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 55,000मा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 47,155 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ।
शेयर बजार सामान्य अङ्कले बढेको छ। बजारमा स्थानीय तहको निर्वाचनको प्रभाव अझै देखिएको छ। तर पनि मंगलबार कारोबार रकममा केही वृद्धि भयो।
जसले गर्दा शेयर बजार परिसूचकमा सामान्य वृद्धि देखिएको छ।
राजनीतिमा परिवर्तन आउँदा नेप्सेमा त्यसको प्रभाव पर्नु स्वाभाविक हो। सोमबार सरकारले गरेको मधेसको चित्त बुझाउने निर्णय र प्रधानमन्त्री प्रचण्डले सत्ता त्याग गर्ने चर्चाबीच मंगलबार शेयर बजार सकारात्मक संकेतसहित बन्द भएको छ। पछिल्ला केही दिन यता निरन्तर ओह्रालो लागेको बजार अब राजनीतिमा स्थिरता र स्थायित्व ग्रहण गर्ने आधारहरू विकास भएको भन्ने विश्लेषण गरिएकाले बजारमा प्रभाव परेको छ। पहिलो चरणको चुनावबीच अत्यन्तै अन्यलता देखिएको शेयर बजार अब भने केही स्पष्ट दिशा समात्ने अनुमान लगानीकर्ताहरूले गरेको पाइन्छ। इतिहासलाई हेर्दा शेयर बजारमा हरियाली छाउने वैशाख र ज्येष्ठ महिना अन्यलग्रस्त रूपमा रहनु अस्वाभाविक मानिएको छ। ज्येष्ठ 15 गते पूर्ण बजेट सार्वजनिक गर्ने अर्थमन्त्रीले सोमबार गरेको खुलासालाई पनि मंगलबार बजार बढ्नुको प्रमुख कारण मानिएको छ। नेप्से परिसूचक 10.1 अङ्कले बढेर 1626.51 को बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार 147 कम्पनीको 78,66,27,216 रुपियाँको 10,17,316 किता सेयर किनबेच भएका छन्। मंगलबार सबैभन्दा बढी उत्पादन तथा प्रशोधन समूह बढेको छ। यो समूह 55.1 अङ्कले बढेको छ। यही समूह अन्तर्गत पर्ने हिमालयन डिस्टिलरी लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। यो कम्पनीको सेयर मूल्य करिब 10% बढेको छ। त्यस्तै ब्याङ्किङ समूह 11.07 अङ्कले, बीमा समूह 20.92 अङ्कले, विकास ब्याङ्क समूह 10.95 अङ्कले, फाइनान्स समूह 11.35 अङ्कले, जलविद्युत समूह 2.83 अङ्कले, होटल समूह 0.82 अङ्कले र अन्य समूह 0.58 अङ्कले बढेका छन्। मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाको सबैभन्दा बढी सेयर कारोबार भएको छ। यो कम्पनीको 6 करोड 70 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै सिनर्जी पावर लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। यो कम्पनीको सेयर मूल्य 3.97% घटेको छ।
सरकारले आगामी आर्थिक वर्षमा औषधिमा आत्मनिर्भर हुने गरी बजेट विनियोजन गर्ने योजना बनाएको छ। त्यसका लागि विदेशबाट आयात भएका 37 वटा औषधिलाई नेपालमा बिक्री वितरणमा प्रतिबन्ध लगाउने भएको छ। नेपाल औषधि उत्पादक संघले पनि उक्त कदमलाई स्वागत गरेको छ। एक रिपोर्ट।
औषधि उत्पादक संघले स्वास्थ्य मन्त्रालयले विदेशी औषधिमाथि लगाएको प्रतिबन्धलाई स्वागत गरेको छ। सरकारले विदेशबाट आयात भइरहेका औषधिमध्ये 37 वटा औषधिलाई नेपालमा बिक्री वितरण गर्न प्रतिबन्ध लगाउने निर्णय गरेपछि औषधि व्यवसायीहरू उत्साहित भएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल औषधि उत्पादक संघ र नेपाल आयुर्वेदिक औषधि उत्पादक संघले संयुक्त पत्रकार सम्मेलन गरी सरकारको त्यो कदममा साथ दिएका हुन्। औषधि उत्पादक संघले नेपालमा विगत लामो समयदेखि औषधि उत्पादनमा नेपाल आत्मनिर्भर बन्दै गएको बताएको छ। सरकारले विदेशी औषधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै बजारमा नेपाली औषधि उत्पादकहरूको उत्पादन महँगो भएको गुनासोप्रति भने नेपाली औषधि उत्पादकहरूको छाता संस्थाले उचित मूल्यमा उच्च गुणस्तरको औषधि उपलब्ध गराउँदै आएको तर सरकारले उचित मूल्याङ्कन नगरेकोमा आपत्ति जनाएको छ। नेपाली औषधि उद्योगमा हाल करिब 26 अर्ब रुपैयाँ लगानी रहेको छ, तर नेपाली बजारमा नेपाली औषधिको 46% मात्र हिस्सा रहेको छ। आवश्यक लगानी अनुसार व्यापार नहुँदा पनि यो व्यवसायमा लगानी बढ्न नसकेको संघले जनाएको छ। त्यसैले हाल औषधि उत्पादन गरिरहेका उद्योगहरूले पनि पूर्ण क्षमतामा उत्पादन हुन नसकेको बताएका छन्।
क्यापेसिटीको चाहिँ हामी 35-40% मात्रै युटिलाइज भएको छ। हामी बाहिर पनि निर्यात गर्न सक्ने क्षमता छ हामीसँग, तर सरकारले अहिलेसम्म नीति जुन लगाएको छ आज त्यो अनुसार चाहिँ हाम्रो चाहिँ 61 सालमा चाहिँ हामी 80% आत्मनिर्भर हुनुपर्ने, तर सरकारको नीतिको कारणले गर्दा अहिले पनि हामी चाहिँ मार्केट सेयर 46% लिएर बसिरहेको छौँ।
नेपाली बजारमा अहिले 52% औषधि भारतबाट आयात भइरहेको छ भने 45% नेपाली उत्पादन र 3% तेस्रो मुलुकबाट आयात भइरहेको छ। सरकारले उद्योगको प्रवर्धन र प्रोत्साहन गर्ने नीति लिए उद्योगले कम्तीमा 20 अर्बको विदेशी औषधि आयातलाई प्रतिस्थापित गर्न सक्ने संघको दावी रहेको छ। भारतमा उत्पादन भइरहेका औषधिहरू सरकारी अनुदानमा उत्पादन हुने र ती औषधि नेपालमा सजिलै आउने कारणले गर्दा ती औषधिको मूल्य नेपाली औषधिको तुलनामा सस्तो हुने गरेको संघका अध्यक्ष शङ्कर घिमिरे बताउँछन्।
हाम्रोमा हामी नेपाल भारत सिमाना ओपन छ, बाहिरबाट औषधिहरू आउनलाई कन्ट्रोल मेकानिजमहरू गभर्मेन्टको त्यति राम्रो छैन भन्ने पत्र पत्रिकामा पनि पढाएको छौँ र रियालिटी पनि हो यो। र जुन नीतिहरू अपनाइएको छ त्यसमा भित्र डिटेलमा जानुपर्दा अब एकचोटि रेजिस्टर भइसकेको औषधिले अर्को पालि टेस्टै नगरी ल्याउने जस्ता थुप्रै नीति नियमहरू चाहिँ यति सजिला बनाइएको छ, जसले गर्दा जहाँ पनि अघि नै देखाइयो त्यत्रो फेसिलिटी पाएको कम्पनीहरूसँग हामीले कम्पिटिसन गर्नु परेको छ।
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा औषधि उत्पादक संघका निवर्तमान अध्यक्ष उमेशलाल श्रेष्ठले सरकारले नेपाली उद्योगलाई प्रोत्साहन गर्ने भनेर कागजमा मात्र सीमित पारेको आरोप लगाए।
नेपाल उद्योग वाणिज्य महासंघ एफोनको यस चिन्ताप्रति हामी जहिले पनि साथ छौँ। हामी जहिले पनि नेपालमा आत्मनिर्भर कसरी होस्, चाहे त्यो यो किन नहोस्, चाहे सिमेन्ट उद्योग किन नहोस्, चाहे छड उद्योग किन नहोस्, चाहे पोल्ट्री किन नहोस्, नेपाल उद्योग वाणिज्य संघको एउटा धारणा, प्रष्ट धारणा के छ भन्दाखेरि नेपालमा राष्ट्रिय उद्योगहरू फस्टाउनुपर्छ, नेपालमा सेल्फ सफिसियन्सी हुनुपर्छ।
नेपाली उद्योगहरू आत्मनिर्भर बनाउन सरकारले नीति बनाउने र उद्योगीहरूले पनि उत्पादनमा गुणस्तरीयता कायम गर्ने हो भने जुन जुन वस्तु निर्यात गर्न वा नेपाली बजारको माग धान्न सक्षम भएका छन् ती उत्पादनहरूलाई सरकारले नै अन्य देशबाट आयात भएका नेपाली वस्तुसँग मेल खाने उत्पादनमाथि कानुन नै बनाएर नियमन गर्नै पर्ने नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्ण अधिकारी बताउँछन्।
यदि नेपालको समृद्धि अवसरलाई हामी चाहन्छौँ भने हामीले नेपालको आयात प्रतिस्थापन गर्ने पहिलो चाहिँ एउटा चिजलाई प्रायोरिटी दिएर जानुपर्ने हुन्छ।
हाल 15,000 व्यक्तिलाई प्रत्यक्ष र 2 लाख भन्दा बढी व्यक्तिलाई नेपाली औषधि उद्योगले रोजगारी दिएको छ। त्यसैले सरकारले पनि यस वर्षको बजेटको नीति तथा कार्यक्रममा नेपाल औषधिमा आत्मनिर्भर हुनुपर्ने योजना अगाडि सारेको छ।
यति बेला शेयर बजारमा अन्यलता सिर्जना भएको छ। खास गरिकन स्थानीय तहको चुनावको प्रभाव शेयर बजारमा देखिएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूको तेस्रो त्रैमासको प्रतिवेदन धमाधम आइरहँदाखेरि त्यसको प्रभाव पनि शेयर बजारमा देखिएको छैन र लगानीकर्ताहरू पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ। बजार सामान्य देखिन्छ। त्यसैगरी धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज ल्याउने भनेर गृह कार्य सुरु गरेको पनि अवस्था छ। अब के बजार कसरी अगाडि बढ्न सक्छ र शेयर बजारको अवस्था के हुन्छ भन्ने विषयमा आज हामी संवाद गर्छौँ र आज हामीसँग हुनुहुन्छ शेयर बजारका एकजना विश्लेषक ज्योति दाहाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
के छ शेयर बजारको अवस्था पछिल्लो समयलाई हेर्ने हो भने, खास गरिकन चुनाव पछिको समयलाई हेर्ने हो भने बजारमा लगानीकर्ताहरू पर्ख र हेरको रणनीति अपनाएको जस्तो देखिन्छ। कारोबार रकममा पनि केही घटेको देखिन्छ, बजार परिसूचकमा पनि सामान्य देखिन्छ। यो के अवस्था हो?
खासै यसलाई त्यति यो निराशै भइहाल्नुपर्ने स्थिति हुँदै होइन, किनभने बजारमा अलिकति घटबड भएन भने त्यो बजारको गुणै देखिँदैन नि। बजार बढ्या बढे गर्ने भन्ने पनि भएन, घट्या घटे गर्ने भन्ने पनि भएन।
तर कारण त होला नि, यो कारणले बजार घट्यो अथवा बढ्यो भन्ने त हुन्छ।
अनि त्यस्तो अहिलेको हिसाबले हेऱ्यो भने जुन अहिले यहाँले सुरुमा भन्नुभयो त्रैमासिक विवरण आएका छन्, राम्रो नाफा पनि देखिएछ भन्ने जुन प्रसङ्ग अलि निकाल्नुभयो, नाफा बढ्या पनि छ, कम्पनीको पर्फर्मेन्स राम्रो पनि छ, सबै कुरो ठिक छ। तर अब लगानीकर्ताहरूलाई एउटा के मनोविज्ञानले चाहिँ हाम्रो लगानी गर्दा छन् भने अब राइट र बोनस आउँदैन, अब सबै कम्पनीले नाफाको रूपमा नगद मात्रै बाँड्छन् भन्ने त्यो मनोविज्ञानले लखेट्या हो,
भनेपछि बजारमा यति बेला अब जति पनि कम्पनीहरूले आफ्नो पुँजी वृद्धि गर्नेवाला थिए अब त्यो गर्नु पर्दैन। त्यसले गर्दाखेरि नगद लाभांश मात्र प्राप्त हुन्छ। नगद लाभांश लिएर त्यति फाइदा हुँदैन भन्ने एउटा मनोविज्ञान चाहिँ लगानीकर्ताहरूमा आएको छ।
जुन अत्यन्त न्यून हुन्छ।
त्यसो
एकदमै धेरै लगानीकर्ताहरूको दिमागमा चाहिँ अब फलानाको त पुँजी पुगिहाल्यो, अब 15% नगद लाभांश खानलाई यत्रो पैसा हालेर किन किन्नु भने जस्तो खालको कुरा धेरै सुनिएको छ कि
भनेपछि अर्कोतर्फ छ नि त, जुन ब्याङ्कहरूले 1 अर्बभन्दा बढी नाफा गरेको पनि अवस्था छ तेस्रो त्रैमासको अन्तिमसम्ममा, त्यसले त झन् लाभांश पनि धेरै नै दिन सक्ने सम्भावना देखिँदैन र?
होइन। यो यसले यहाँ अलिकति बुझाइ चाहिँ यहीँनिर कम छ भने मैले महसुस गरेँ। अर्ब परिमाणमा हेर्दा चाहिँ नाफा धेरै हो, तर गुणात्मक रूपमा होइन नि त। यदि कुन बेला चाहिँ यो परिमाणात्मक र गुणात्मक नाफा धेरै हुन्थ्यो भने आजभन्दा 2 वर्ष अगाडि 1 अर्ब कमाएको भए चाहिँ त्यसलाई दुइटै हिसाबले राम्रो मान्न मिल्थ्यो, गुणात्मक र परिमाणात्मक रूपमा।
2 अर्ब हुँदाको पुँजी हुँदाको कम्पनी र 8 अर्ब पुँजी हुँदाको कम्पनीले गर्दा यस्तो देखिएको होला।
एक्ज्याक्टली हो। हामीले हेरेर चाहिँ 1 अर्ब फलानाले कमायो रे, नाफा नगायो रे भनिन्छ, तर पुँजीलाई त्यो हामीले जुन प्रतिशत आम्दानीमा लग्यो भने 15 रुपियाँ, 16 रुपियाँ, 17 रुपियाँभन्दा माथि छैन। अनि यो गुणात्मक र परिमाणात्मक कुराहरू जसले बुझेको मान्छेको लागि अर्ब नाफाले खास केही फरक नपारे हो।
तर केही लगानीकर्ताहरू त यति धेरै नाफा गरे भनेर पनि पछि लागेको देखिन्छ नि त फेरि।
त्यो त जुन त्यो इपिएस क्यालकुलेसन गरेर नबुझेर हो, खालि उहाँले चाहिँ परिमाणलाई ध्यान दिनुभयो, गुणात्मकलाई ध्यान दिनु भएन क्या।
यस्तो बेलामा के कुरामा ध्यान दिने त त्यसको?
मुख्य रूपमा त गुणात्मक आम्दानी बढ्नु पर्यो, परिमाणमा त बढ्न सक्ला। झट्टै हेर्दाखेरि किन यति धेरै नाफा अर्ब अर्ब नाफा कमाउँछन्, जबकि अरूले चाहिँ करोड नाफा कमाउँदैनन्, यसको अर्ब आउँछ। तर ब्याङ्कको लगानी पुँजी पनि त छ नि, त 8 अर्ब भनेको त कम पुँजी होइन नि। हिजो 2 अर्ब पुँजीलाई भाग लगाइन्थ्यो भने आज त्यसको 4 गुणा पुँजीलाई भाग लगाउनुपर्छ त्यो कमाइ। त्यसले गर्दाखेरि यो पक्ष चाहिँ बुझ्नु पर्यो कि
पर्सेन्टेजको हिसाबले हेर्दाखेरि त्यो थोरै कमाइ हुन्छ।
थोरै कमाइ हुन्छ।
अनि अर्कोतर्फ राजनीतिको प्रभाव यति बेला बजारमा देखिया छ। सेयर बजारमा स्थानीय तहको चुनाव हुनभन्दा केही दिन अगाडि निकै उछाल देखिया थियो, चुनाव हुने भयो, बजार बढ्ने भयो भन्ने आकलन गरिएको थियो, तर चुनाव भयो, बजार घट्न थाल्यो। यो कारण चाहिँ के? राजनीति र सेयर बजारको सम्बन्ध चाहिँ के हो?
अनि राजनीतिले सेयर बजार मात्रै होइन, हरेक नीतिलाई चाहिँ निर्देशित गरेकै हुन्छ। यसमा पनि नपर्नुपर्छ प्रभाव भन्ने कुरो हुँदै होइन। स्वाभाविक रूपमा चुनाव हुने नहोला नहोला जस्तो लाग्यो, चुनाव हुने भयो, एउटा उत्साह जगायो। अनि चुनाव फेरि बिचमा नहोला नहोला जस्तो खालको, यता भनौँ मनोनयन दर्ता गर्ने दिनसम्म पनि चुनाव होला कि नहोला शङ्कै थियो, तर चुनाव भयो। अब चुनाव त भयो तर आधा मात्रै भएको छ, अब फेरि अर्को चुनाव होला कि नहोला, यो फेरि एकातिर चुनाव भएको छ, अब नभएको स्थितिले फेरि अर्को कन्फ्लिक्ट आउला कि भन्ने फेरि अर्को चाहिँ मनोवैज्ञानिक त्रास देखिएर चाहिँ अब वेट एन्ड सी, पर्खर हेरमा हो कि, यो पनि हुनसक्छ।
राजनीतिमा चुनाव हुँदा सेयर बजार बढ्नुको अर्थ चाहिँ के हो?
नयाँ सरकार आउँछ, नयाँ एउटा स्थिरता हुन्छ, खर्च गर्ने क्षमता बढ्छ। आज भनौँ न गाविस या नगरपालिकामा चाहिँ एउटा कहाँको टाढाको सचिवले आएर त्यो गाउँ चलाउन सके पनि थिएन, अनि त्यहीँको भइदियो भने त उसले त जोखिम लिएर काम गर्छ नि त्यहाँको अध्यक्षले त, किन उसले त सबै चिनेको छ, बुझेको छ, भोलि उसले जवाब दिन सक्छ नि। एउटा नाता प्रमाणित गर्ने कुरो सचिवले गाह्रो छ, एउटा विवाह दर्ता गर्न गाह्रो छ, भोलि उसलाई फसाइदियो भने के गर्ने? त सचिव अध्यक्ष त्यहीँको हो, उसले चिने हुन्छ नि, फलानाको नाति फलानाको छोरो ल गर्दे मैले जिम्मेवारी लिन्छु भन्न सक्छ नि उसले। त्यसले गर्दा कति काम अगाडि बढ्छ नि, यस्तो बसाइ सराइका कुराहरूदेखि लिएर त्यहाँ निर्णय गर्ने क्षमता चाहिँ बढ्छ कि। त्यसले गर्दा विकासको काममा पनि अध्यक्षले
अर्कोतर्फ राजनीति सबल हुँदै जाँदाखेरि, स्थायित्व बढ्दै जाँदाखेरि बजारमा लिक्विडिटी हाई हुन्छ। त्यसले गर्दाखेरि त्यो लिक्विडिटी हाई भइसकेपछि लगानीको क्षेत्र बढ्छ र नेपालमा लगानीका क्षेत्रहरू कम छन्, त्यसले गर्दा पुँजी बजारमा पैसा आउँछ र बजार बढ्छ भन्ने आकलन पनि गरिन्छ।
लगानीको क्षेत्र बढ्छ।
यो कतिको सत्य हो?
र स्वाभाविक रूपमा लिक्विडिटी बढेपछि त्यो पैसा भनेको ब्याङ्किङ च्यानलबाटै जाने हो, चाहे चाहिँ कुनै ठेकेदारीमा कसैलाई ठेक्का दिँदाको होस्, चाहे चाहिँ कुनै नयाँ उद्योग धन्दा सुरु गर्दा होस्, जसरी हुँदा नि ब्याङ्क त चाहियो चाहियो, ऋण लिनु पर्ला अथवा भएको पैसा राख्नु पर्ला भनेपछि सेयर बजारमा सबै पैसा आउने होइन, पैसा त जाने त ब्याङ्किङ च्यानलमा हो। ब्याङ्कमा गएपछि अर्कोले ऋण पायो नि, त्यो ऋण भोलि सेयर किन्नलाई उपयोग पनि होला अथवा सेयर कर्जाको रूपमा पनि प्राप्त होला भन्ने हिसाबले चाहिँ सेयर बजार पनि बढ्छ। किनभने सेयर बजार पनि एउटा अर्थतन्त्रको सानो भाग हो, त्यसमा पनि सेयर बजारले नै देशको अर्थतन्त्र हेर्ने भयो त सेयर बजार इन्डेक्स कति छ भनेर पनि सोध्ने गरिन्छ। कुनै पनि देशको आर्थिक कुरा हेर्नु पऱ्यो भने फलाना देशको सेयरको इन्डेक्स के छ, कति छ, बेन्चमार्क के हो, त्यहाँबाट पनि एउटा अहिले एउटा इन्डिकेटर बनाए हुनाले पनि सेयर बजारलाई एउटा मुख्य एउटा भनौँ कुनै भागको रूपमा लिएको हो।
सेयर बजार परिसूचक र देशको आर्थिक परिसूचक बीचको सम्बन्धलाई कसरी हेर्न सकिन्छ?
यहाँ भन्नलाई अर्थतन्त्रको प्रतिध्वनि अथवा प्रतिछाया पनि भनिन्छ, ऐना नै भनिन्छ, तर नेपालको सन्दर्भमा चाहिँ भन्न मिल्दैन, किनभने हामी कहाँ त वास्तविक क्षेत्र त आएकै छैन।
ऐना नै भनिन्छ।
एउटा दुईवटा कोकाकोला र युनिलिभर आउँदैन, वास्तविक क्षेत्र आएको भन्न मिल्दैन। आज पनि हामी कहाँ 235वटाको हाराहारीमा लिस्टेड कम्पनी मध्येमा बाहुल्यता कसको छ? ब्याङ्क छ, सेवा क्षेत्र। त्यसमा पनि अहिले भएका एउटा ब्याङ्कको चुक्ता पुँजी बराबरको जति लिस्टेड सेयर छ नि, त्यो बराबर त अहिले बाँकी कम्पनीले जम्मै जोडेर एक ठाउँमा आउँदैन। एउटा ब्याङ्क बराबर अरू कम्पनी भन्दा नि हुन्छ,
एउटा ब्याङ्कमा केही असर पर्यो भने समग्र सेयर बजारमा असर पर्छ।
जान सक्छ। तर किनभने ब्याङ्क भनेको सबभन्दा राम्रो नियममा रहेको संस्था, वर्षमा 4 पल्ट त अडिट हुन्छ, होला त्यहाँ पनि केही कमजोरी होला, तर कमजोरीहरूको बिचमा पनि सबभन्दा राम्रो चाहिँ ब्याङ्किङको लेखा प्रणाली अथवा कर्पोरेट गभर्नेन्स, कर्पोरेट कल्चर चाहिँ त्यहाँ छ क्या।
तर पनि त फेरि देशको अर्थतन्त्रलाई हेर्ने हो भने ब्याङ्कको पनि त मुख्य भूमिका रहन्छ नि त। त्यसले गर्दाखेरि पनि सेयर बजारमा जुन ब्याङ्किङ क्षेत्रको बाहुल्यता छ, अर्कोतर्फ देशको अर्थतन्त्रमा ब्याङ्कले मुख्य भूमिका खेल्छ भने देशको अर्थतन्त्र र सेयर बजार बीचमा किन सम्बन्ध नहुने, किन यिनलाई एक अर्काको पाटोको रूपमा हेर्न नसकिने?
सम्भवतः यो जुन हामी कुल ग्राहस्थ उत्पादन भन्ने जुन चिज छ नि, त्यो भनेको त प्रत्यक्ष रूपमा भएको खर्चलाई देखाउने हो नि त। रोजगारी सिर्जना गराउनेदेखि लिएर उत्पादनका जुन चिजहरूमा जुन प्रतिस्थापन गर्छ नि बाहिरबाट आउने, त्यसले निर्धारण गर्ने भएको हुनाले सायद ब्याङ्कलाई चाहिँ अर्थतन्त्रभित्रको अथवा सेयर बजारले प्रतिनिधित्व नगरेको भन्ने चाहिँ हुनसक्छ। यसमा चाहिँ सायद अरू कुरो त कुनै पनि नहुन सक्ला, यो बाहेक चाहिँ
अब हामी अलिकति फरक प्रसङ्गमा जाउँ। यति बेला नेपाल धितोपत्र बोर्डले दोस्रो एक्सचेन्ज ल्याउने भनेर निकै रस्साकसी गरिरहेको अवस्था छ। नेपालमा दोस्रो एक्सचेन्जको आवश्यकता हो, तपाईँलाई कस्तो लाग्छ?
एकदम आवश्यक होइन अहिलेको अवस्थामा। किनभने मैले अघि पनि भने 235वटा हाराहारीमा लिस्टेड कम्पनी छन्, त्यसमध्येमा पनि 2 करोडका चुक्ता पुँजी भएका कम्पनी पनि लिस्टेड छन् भने तिनको हिस्सै छैन। र अर्को कुरो हाम्रो स्टक मार्केटमा 50% सेयर कहिले पनि कारोबार नहुने सेयर हुन्, बाँकी 50% मात्रै सेयर कारोबार हुन्छ र 50%मा पनि अझ भन्यो भने कारोबारै नहुने सेयर अझ अर्को त्यो 50% छ।
अब यसरी भनौँ, एउटा कम्पनीको पुँजी 8 अर्ब छ भने त्यसको 30% मात्र सेयर बजारमा कारोबार हुन्छ।
30 होइन 50 भन्नु मिल्छ, यसलाई
अहिले 50 भन्न मिल्छ।
मिल्छ
त्यो एभरेजमा हेर्ने हो भने 40-50% होला, त्यति मात्र कारोबार, त्यसको पनि 50% भन्न खोज्नु भएको।
होला हो। त्यति मात्रै कारोबार छ भने अर्को स्टक एक्सचेन्ज के को लागि त?
तर अर्को स्टक एक्सचेन्ज आयो भने नयाँ कम्पनीहरू प्राइभेट सेक्टरलाई विश्वास गरेर आउन सक्छन् नि त सेयर बजारमा, त्यसले गर्दाखेरि अझ फाइदा हुन सक्छ कि?
अनि नयाँ कम्पनीहरू नयाँ स्टक अर्को स्टक एक्सचेन्ज भएन भनेर आएका होइनन्, त्यहाँ उनीहरूको अर्को समस्या छ। कतिपय त्यहाँ उनीहरू स्टक एक्सचेन्जमा अथवा निजीको के अरे उसमा जान डराउने कारण के छ भने आफ्नो हिसाब डिस्क्लोज गर्नुपर्छ एउटा कुरो, अर्को कुरो पारदर्शिताका कुराहरू आउँछन्, करका कुराहरू आउँछन्। त्यो कारणले पनि अहिलेका कति ठुला कम्पनी भनिएकाहरू पनि बाहिर आउन चाहिरहेकै छैनन् उनीहरू।
अन्य कारणहरू केही छन् कि नयाँ स्टक एक्सचेन्ज नआउने कुरामा?
नयाँ स्टक एक्सचेन्ज नआउनु पर्ने कारणमा त जस्तो एउटा उदाहरण जाउँ पाकिस्तानको। पाकिस्तानमा 2011सम्ममा 3टा स्टक एक्सचेन्ज थियो, लाहोर, इस्लामाबाद र कराँचीमा। र त्यहाँ विभिन्न समस्या आइपरेपछि तिनटै स्टक एक्सचेन्जलाई गाभेर कराँचीमा ल्याइयो र त्यसलाई नाम फेरेर पाकिस्तान स्टक एक्सचेन्ज भनेर अहिले सञ्चालनमा छ र त्यसलाई डिम्युचुअलाइज गरियो। र डिम्युचुअलाइज गरेपछि अहिले पाकिस्तानको बजारलाई ब्लुमबर्ग लगायतका कतिपय मिडियाहरूले बेस्ट पर्फर्मिङ स्टक एक्सचेन्ज भनेर उसको सम्मान गरेको छ। र 2008मा त्यो विभिन्न समस्या आयो पाकिस्तानको स्टक मार्केटमा, लगातार समस्या त आइरहेको थियो क्रोनिक रूपमा नै 2000, 2005, 2008मा। र त्यस 2008को घटनालाई छानबिन गर्न, अध्ययन गर्न बनाएको कमिटी साइम अहमद खान भन्ने व्यक्तिको नाममा बनाएको थियो त्यो कमिटी। उसले पाकिस्तान सेक्युरिटी कमिसनलाई अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा चाहिँ नीतिगत बनाएर अगाडि जाऊ भनेर सल्लाह दिएका थिए। अन्त त्योभन्दा अर्को थियो एडोक डिसिजन गर्ने, तदर्थ निर्णय, त्यो पनि आकस्मिक रूपमा। त्यसले गर्दा कहिले पनि स्थायित्व भएन भन्ने कुरा आएपछि ती साहिद अहमद खानले अब चाहिँ दीर्घकालीन रूपमा जानुपर्छ है भन्ने जुन सल्लाह दिएका थिए, त्यसबाट पनि धेरै रूपमा सायद सिकेको हुनुपर्छ पाकिस्तानले।
तर हाम्रो देश र पाकिस्तानलाई कम्पेयर गर्न मिल्ने ठाउँ त छैन नि त खास भन्ने भने अहिलेको अवस्थामा हेर्ने हो भने।
कम्पेयर गर्नु त पटक्कै मिल्दैन। पाकिस्तानका 30 करोडको जनसङ्ख्या, हाम्रो 3 करोडको जनसङ्ख्या, एउटा त्यो पनि मिल्दैन। कम्पनीकै कुरा गर्ने हो भने पाकिस्तानमा सबै क्षेत्र त्यहाँ लिस्टेड छ, हामी क्या जम्मा ब्याङ्कभन्दा अरू छँदै छैन भन्दा पनि हुन्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हामीसँग हुनुहुन्थ्यो सेयर बजारका बजार विश्लेषक ज्योति दाहाल। नेपालमा पुँजी बजारको लामो इतिहास भए पनि त्यसको उचित विकास र विस्तार हुन सकेको छैन। यति बेला नेपाल धितोपत्र बोर्डले बजारलाई थप पारदर्शी र व्यवस्थित बनाउन विभिन्न कदमहरू चालेको छ। सेयरको अभौतिकरण गर्ने कार्य, सेयर निष्कासनमा आस्वा प्रणालीको प्रयोग कार्यान्वयनमा आइसकेको छ भने ब्रोकर कम्पनीहरूको स्तर उन्नति, सेयर कारोबारको लागि अनलाइन प्रणाली भित्र्याउने र दोस्रो एक्सचेन्ज थप गर्ने लगायतका काम अगाडि बढिसकेको छ, जसले निकट भविष्यमा नेपालको सेयर बजार पनि अन्तर्राष्ट्रिय स्तरको हुनेमा विश्वास गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।